युगद्रष्टा गुरु र गुरुआमाप्रति हार्दिक नमन गर्दै आजको यो उदयपुर जिल्ला बेलका नगरपालिकामा आयोजित विशेष सत्सङ्गमा सम्पूर्ण मान्यजनहरूलाई स्वागत गर्न चाहन्छु। युगद्रष्टा गुरुले देखाउनु भएको मार्गमा हिँड्ने, उहाँले लिनुभएको सङ्कल्पलाई पुरा गर्ने आशा, आत्मीयता र अभिलाषा बोकेर आज देश र विदेश दुवैतर्फबाट लाखौँ लाख व्यक्तित्वहरू सक्रिय रूपमा सक्रियात्मक भावले अघि बढिरहनु भएको तथ्य पनि म यहाँ जानकारी गराउन चाहन्छु। अब यसै प्रसङ्गमा आजको सत्सङ्गको सभापतित्व गरिदिनु हुन उदयपुर जिल्ला समिति संयोजक आदरणीय गुरुदेव कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज हाम्रो अहोभाग्य, उदयपुर जिल्ला र बेलका नगरपालिकाको अहोभाग्य, प्रथम सत्सङ्गमै केन्द्रीय अध्यक्ष आदरणीय सुशील गौतमज्यूको प्रमुख उपस्थिति रहेको छ। उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, नमस्कार।
त्यसै गरी प्रदेश 1 अध्यक्ष आदरणीय इन्द्र प्रसाद ओलीज्यूको विशिष्ट उपस्थितिको पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो साथमा केन्द्रीय सदस्य एवं सङ्गठन विभाग उपसंयोजक आदरणीय रामेश्वर थापाज्यूको उपस्थितिलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। हाम्रो साथमा उदयपुर जिल्ला र बेलका नगरपालिकामा पनि जरोकिलोको सन्देश फैलाउनको लागि सुनसरी जिल्ला अध्यक्ष आदरणीय रोहित कुमार दुलालज्यूको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी म अर्जुन कुमार भट्टराई, मौलिक जरोकिलो पार्टी 1 नम्बर प्रदेशको महासचिवको तर्फबाट पनि यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब हामी बेलका नगरपालिकाका मेयर पदका उम्मेद्वार रामबहादुर थापाज्यूलाई पनि हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँ हाम्रो साथमा आदरणीय बुवाहरूको उपस्थिति छ, आमाहरूको उपस्थिति छ, दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति रहेको छ। सम्पूर्णलाई हामी हार्दिक सम्मान र स्वागत गर्न चाहन्छौँ र केही समय हामी व्यक्तिगत परिचयको लागि अनुरोध गर्न चाहन्छौँ।
ॐ सन्नो मित्र सन् वरुणः सन्नो भवत वर्यमा सन्नो इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमस्ते वायो, नमस्ते नमस्ते ब्राह्मणे, नमस्ते वायो, त्वमेव प्रत्यक्षं ब्रह्मासि, त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि, ऋतं वदिष्यामि, सत्यं वदिष्यामि, तन्माम अवतु तदक्तार अवतु माम अवतु अवतु वक्तारम्। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ देव शान्ति, अन्तरिक्ष शान्ति, राप शान्ति। ॐ शान्तिः शान्तिः शान्तिः।
आमा दिदीहरू सबैजना यता अगाडि आइदिनु ल, यतै आउनु है आमा।
धन्यवाद।
यहाँ छ बस्ने ठाउँ छ यहाँ।
ए आँटिन्छ यहाँ।
पानी आएर त्यहाँ ठाउँ छ अरे कि।
आजका प्रमुख उपस्थित व्यक्तित्वहरूलाई सम्मान व्यक्त गरिदिनु हुन आदरणीय रामबहादुर थापाज्यू र आदरणीय रामेश्वर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
म बहिनीको नाम भन्नु।
सकिसकेका छौँ। हामीले दीप प्रज्वलन गरेर यो सत्सङ्गको शुभारम्भ पनि गरिसकेका छौँ। आज यहाँहरू यो सत्सङ्गमा जे जति उपस्थित हुनुहुन्छ, यहाँहरू एउटा धर्मदूत हो, एउटा राजदूत हो। यहाँहरूले नै अब जरोकिलोको मौलिक सन्देश यो बेलका नगरभरि फैलाउनु पर्नेछ, उदयपुर जिल्लाभरि फैलाउनु पर्ने दायित्व र जिम्मेवारी बोध हजुरहरूको काँधमा आएको छ। आज तपाईँ हामी अत्यन्त भाग्यमानी छौँ। हामीले भगवान रामचन्द्रको समयमा जन्म लिन सकेनौँ, त्यो पनि एउटा परिवर्तनको युग थियो। हामीले भगवान श्री कृष्णको युगमा जन्म लिन सकेनौँ, त्यो पनि एउटा परिवर्तनको युग थियो। तर हामी भाग्यमानी छौँ, आज हामीले युगद्रष्टा गुरुको युगमा जन्म लिने सौभाग्य पाएका छौँ। जसरी भगवान श्री कृष्णलाई उहाँको कर्तव्य र दायित्व जिम्मेवारी बोधमा सघाउनका लागि धेरै धेरै व्यक्तिहरूले पुनर्जन्म र जन्म लिनु भएको थियो। त्यसै गरी आज तपाईँ हामीहरू युगद्रष्टा गुरुको महान लक्ष्यलाई अघि बढाउनको लागि, उहाँलाई सहयोग पुर्याउनको लागि यही युगद्रष्टाको युगमा, यो सहृदयताको युगमा तपाईँ हामी एउटा कर्तव्य लिएर, एउटा जिम्मेवारी बोध लिएर जन्म लिएका छौँ। आफ्नो जन्मको अर्थ र महत्त्व पहिचान गरौँ, आफ्नो जन्मलाई सार्थक बनाउँ भन्ने अनुरोध गर्दै यहाँहरू सबैलाई स्वागत मन्तव्य राखिदिनु हुन आदरणीय रामबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस बेलका नगरपालिकामा मौलिक जरोकिलो पार्टी भित्र्याउनको लागि मैले धेरै परिश्रम गरेँ र मलाई सहयोग गर्नुहुने मभन्दा मान्यजन, गुरुजन र मलाई निर्देशन, सरसल्लाह, सुझाव दिने मभन्दा माथिका गुरुहरू र सबैलाई मेरो मौलिक जरोकिलो पार्टीको तर्फबाट सबैजनालाई हामी यो बेलका नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रामबहादुर थापाको घरमा तपाईँहरूले मेरो निम्तालाई स्वीकार गरेर पालिदिनु भएकोमा र मौलिक जरोकिलो पार्टी के रहेछ भनेर बुझ्नको लागि तपाईँहरू यहाँ हाम्रो घरमा आइदिनु भएकोमा सम्पूर्णलाई मौलिक जरोकिलोको तर्फबाट सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूलाई आफ्नो छोरो विदेशमा गएर बसोस् र यो बुढेसकालमा हामी यहाँ एक्लै बसौँ भन्ने अभिप्राय छ कि सुक्खा रोटी खाउँला बरु छोराछोरी, छोरा बुहारी, नाति नातिनालाई वरिपरि राखेर बसौँ भन्ने अभिप्राय छ।
वरिपरि राखेरै बसौँ भन्ने छ नि।
आज हरेक भोलि हामी युवाहरू पनि बुढा हुन्छौँ र हाम्रो अभिप्राय पनि यही हुन्छ, आज हामीले गरेको गल्तीले भोलिका सन्ततिहरूले दुःख पाउँछन्, हाम्रो बुढेसकालको सहारा हुँदैन भन्ने कुरा प्रत्येकले मनन गर्न जरुरी छ। आज हामीले केही तिनै यो देशलाई भड्खालोमा हाल्ने पार्टीहरूलाई 70 वर्षदेखि छनौट गरी आउँदाखेरिको परिणाम आज हो। आज पनि हामी परिवर्तित भएनौँ, आफ्नो मन र मत परिवर्तन गरेनौँ भने भोलिका युवा, भोलिका नवजात शिशुहरूले पनि यही हालत बेहोर्नु पर्नेछ भन्दै अब हामी केही प्रश्नहरू लिउँ होला।
रामबहादुर गोदार होला, रामबहादुर थापा।
पहिला
अब उहाँले अघिदेखि के भन्ने भन्दै हुन्थ्यो।
के भन्नु, छोटो रूपमा भन्नुहोस्।
धन्यवाद उद्घोषक गुरु। आदरणीय केन्द्रीय अध्यक्ष सुशील गौतमज्यू, प्रदेश अध्यक्ष इन्द्र प्रसाद ओलीज्यू, महासचिवज्यू, त्यस्तै केन्द्रीय समिति सदस्यज्यू, यहाँ उपस्थित हाम्रा उदयपुर जिल्लाका संयोजक ज्यू, साथै यस बेलका नगरपालिकामा हाम्रो मौलिक जरोकिलो पार्टीबाट प्रमुखको पदमा उम्मेदवारी दिनुहुने रामबहादुर थापाज्यू, सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो मौलिक जरोकिलो पार्टी, यो मौलिक जरोकिलो भन्ने अघि मभन्दा अगाडिका वक्ता सरहरूले गुरुहरूले सबै यहाँहरूलाई भनिसक्नुभयो। म चाहिँ सर्टकटमा के भन्छु भने मौलिकता भनेको त मौलिकै भइहाल्यो, हाम्रो परापूर्व सनातनदेखि चलिआएको कुरालाई नै मौलिकता भन्ने बुझिँदो रहेछ। अब जरो भनेको चाहिँ हाम्रो उद्गम स्थल, कुल मूल भनौँ न, मेन कुरो चाहिँ अब कुल र मूल, हाम्रो कुल के थियो, मूल के कहाँ हो, त्यसलाई चाहिँ हामीले जरो मान्ने भइयो होइन। किनभने चाहिँ ती हाम्रा कुल मूललाई चाहिँ कसले चलाएको छ त, हाम्रा संस्कार संस्कृति धर्म ती कसले चलाए त भन्दाखेरि त्यसलाई चाहिँ केन्द्र मानौँ होइन, शासन गर्ने पद्धति चाहिँ केन्द्र भन्ने मैले चाहिँ बुझेको पनि छु र म सामान्य हिसाबले म त्यही भन्दैछु। अनि अब हाम्रो पार्टी कता कता हो, 70 वर्ष भएको पार्टी र हाम्रो 2.5 वर्ष भएको पार्टीमा दाज्ने कुरो पनि होइन र हामी दाज्दा पनि दाज्दैनौँ। उनीहरूभन्दा हाम्रो विचारहरू उत्कृष्ट छन्, आदर्श सिद्धान्तहरू उत्कृष्ट छन्, उनीहरूभन्दा हामी धेरै अगाडि छौँ। हामी 2 वर्षै भएको, 2-2.5 वर्षै भएको भए पनि हामी 70 वर्षभन्दा धेरै माथि छौँ।
नाम गर्दा फेरि फेमस मान्छे हो।
हाम्रो अब चुनावमा मत आएन, हामी पुग्न सकिएन, सबै जनताको उसमा पुग्न सकिएन, सबैलाई हाम्रा कुराहरू विचारहरू भन्न सकिएन, ती भन्न नसक्न हाम्रा कमी कमजोरीहरू भए, हाम्रो सङ्गठन विस्तारमा सुस्तता आयो होला। अघि इन्द्र गुरुले भन्नुभयो कोरोना कहरले गर्दाखेरि हामी विभिन्न ठाउँमा पुग्न पनि सकेनौँ, सङ्गठन विस्तार गर्न पनि सकेनौँ।
नाम त मेरै
अब त्यसैले गर्दा पनि हामी सबै ठाउँमा पुग्न नसकेका हौँ। मलाई पनि कसैले पार्टीमा त प्रवेश गर भनेर म प्रवेश गरेको होइन, म आफ्नै उसले कहाँ के छ त, यो जरोकिलो भन्ने के रहेछ त भनेर खोज्दै जाँदाखेरि मेरा विचारहरूलाई त्यहाँ जरोकिलोले चाहिँ सम्बोधन गर्ने हुँदाखेरि र म एउटा राष्ट्रियताको हिसाबलाई सम्बोधन गर्ने हुँदाखेरि म यो जरोकिलोमा जोडिएर अहिले म सुनसरी जिल्लाको अध्यक्ष पदमा चाहिँ म छु। यो कसैले लाग भनेर लाग्ने कुरो पनि हुँदो रहेनछ। यो आफै स्वतःस्फूर्त रूपमा मलाई मन पर्यो, मेरा भावनाहरू, मेरा विचारहरू, मेरा इच्छाहरूलाई चाहिँ त्यो पार्टीले समेट्ने भएको हुँदा चाहिँ त्यसरी लागिदो रहेछ। यहाँहरू पनि, यहाँ रामबहादुर थापाजी पनि मलाई त्यस्तै नै लाग्यो। उहाँ पनि एकपल्ट भन्ने बित्तिकै उहाँले पनि यो चाहिँ ठिक रहेछ, हाम्रा विचारहरूले समेट्ने रहेछ, अब यो चाहिँ हाम्रो आफ्नो मौलिक रहेछ भन्ने हिसाबले उहाँ पनि लाग्नु भएको भन्ने मलाई लाग्यो। उहाँ वास्तवमा भन्ने हो भने उहाँ एकपल्ट फोनकै भरमा हामी आउन कति प्रयास गर्दा गर्दै पनि समयका बावजुदहरूले गर्दा हामी भ्याउन आउन सकेनौँ। अब तैपनि हुँदाहुँदै उहाँले अथक प्रयास गर्नुभयो, एक्लो भएर पनि यहाँहरू सबैले सहयोग गर्नुभयो। त्यसको लागि सिङ्गो पार्टीको तर्फबाट साथै सुनसरी जिल्लाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण बेलकावासीहरूलाई चाहिँ धन्यवाद दिँदै मेरा दुई शब्दहरू यहीँ अन्त्य गर्छु। जय जरोकिलो।
धन्यवाद, अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो। नगरपालिका क्षेत्रमा मौलिक जरोकिलो पार्टीको समिति स्थापना गर्ने प्रक्रियामा लाग्नुपर्छ। यहाँहरू केही समय पश्चात एक आपसमा सल्लाह गर्नुहोला। हाम्रा नगर प्रमुखका उम्मेद्वारज्यू र अन्य यहाँका युवा व्यक्तित्वहरू, प्रौढ व्यक्तित्वहरू र यो देशलाई चाहिँ, नेपाललाई चाहिँ विश्वको केन्द्र बनाउनुपर्छ र मौलिक व्यवस्थाको आधारमा अघि बढाउनुपर्छ भन्ने उच्च भावना, उच्च मनोबल बोक्नुहुने सहृदय जनहरू जोडिएर यो क्षेत्र सम्हाल्नुहुनेछ। त्योभन्दा अगाडि अहिले हतार गरेर नहिँड्नुहोला, यहाँहरू सबैजना बस्नुहोला। त्योभन्दा अगाडि आफ्ना शुभकामनाका छोटकरीका शब्द अभिव्यक्त गरिदिनु हुन केन्द्रीय सदस्य आदरणीय रामेश्वर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय सभाध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका विशेष अतिथिज्यू, केन्द्रीय अध्यक्षज्यू लगायत हाम्रो यस मौलिक जरोकिलो अभियानमा पाल्नुभएका अभियन्ता साथीहरू, यस बेलका नगरपालिका अन्तर्गत वार्ड नम्बर 3, 4 र विभिन्न स्थानीयवासीका सदस्य आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रो छोटो नाटकीय परम्परामा विभिन्न किसिमका गतिविधि गर्दै आइयो र हाम्रो जरोकिलो अभियानको अन्तर्गत यस स्थानमा हामीले आदरणीय साथी, मेरा आदरणीय भाइ भनौँ, श्रद्धेय भाइ रामबहादुर थापालाई भेटियो र प्रसङ्गवश म यस्तो अभियानमा छु भन्दाखेरि उहाँलाई पनि इच्छा जाहेर गरेर यस ठाउँमा उम्मेदवार उठाइयो। जे जति जनतासँग विश्वास मत जित्न सक्नुभयो उहाँलाई त्यसको लागि धन्यवाद। यदि बाँकी रहेका अन्यलाई पनि हामी भोलि प्रत्यक्ष पनि हामी उहाँहरूसँग मनोबल जित्न सक्ने अवस्था छौँ। कारण के भने यो देश जनताहरू आज शोकाकुल भएको अवस्था छ, देश तहस नहस छ। जनता आज के भन्दैछ भने सक्छौ भने कसैलाई भनिदेऊ, सक्दैनौ चिहान खनिदेऊ भने शोकाकुल भएको अवस्थामा आज हामीले तत्काल तत्काल अवस्थामा मौलिक जरोकिलो भन्ने अभियान तयार गरेका छौँ। यसले आफ्नो कुलको मूलको पहिचान गरी जनधारामा मनोबल उच्च राख्दै स्थानीय जनता आय आर्जनका विभिन्न किसिमका स्रोतहरू पत्ता लगाएर सबैलाई स्वरोजगारमुखी विदेश पलायन हुनबाट रोक्ने यस्तो खालको अभियानको हाम्रो मूल मन्त्र हो। यो आज पार्टीमा चुनाव चिन्ह गरेर लिएर चोकमा ढुङ्गा मुढा गर्दै कसैलाई त मतलब अछिम बोल्दै तहस नहस गर्ने खालको लुटेर पिटेर ब्याङ्क लुटेर मन्त्री के के ब्याङ्क लुटेर चाहिँ मतलब हामी अर्थमन्त्री हुने, पुलिसमा र गृहमन्त्री हुने यस्ता अभियान हाम्रो होइन। हामी स्वच्छ छविले जनताको मनोबल जितेर सबैलाई सत्कर्म, सद्विचार, सन्मार्गमा लगेर चाहिँ अगाडि बढ्ने किसिमको अभियान हो। यहाँले साथ सहयोग दिनुभएको छ। आगामी दिनमा पनि हामी अगाडि बढ्नेछौँ र लामो कुरा गरेर जनताका भाषण धेरै सुनेर तपाईँहरू वाक्क भइसक्नु भएको अवस्थामा धेरै कुरा भन्नुभन्दा पनि यो हाम्रो एउटा मूल मन्त्र हो। हामी मूल जरोमा आएका छौँ, मेरा बन्धु बजारी पनि हो। त्यसकारण तपाईँहरू यस स्थानमा सही ठाउँमा उभिनु भएको छ। हामीलाई तपाईँहरू साथ दिनुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ र बाटोमा हामी बिचै बाटोमा छोडेर जाँदैनौँ, गन्तव्यमा पुऱ्याएर छोड्नेछौँ। यसको भविष्य छ, केही दिन प्रतीक्षा गर्नुहोस्, लामो समय कुर्नुपर्ने अवस्था छैन। यस समय स्थानीय प्रशासनसँग हामी कोर्डिनेट गरेर उहाँहरूलाई के के गर्न सकिन्छ, समझदारी विकास निर्माण काममा पनि समझदारी गर्न सक्छौँ। नगरपालिकासँग कोर्डिनेट गरेर अहिले निर्वाचन अध्यक्ष को को हुनुहुन्छ, मेयर उपमेयरसँग कोर्डिनेट गरेर तपाईँहरूलाई अगाडि बढाउँछौँ। साथ सहयोग गरेर यस बाटोको हामी के कसो गर्न सकिन्छ, नाला, पैली, बाटो, स्कुल के के छ यसमा भएको बजेटहरू त्यो पनि हामीले गर्नुपर्छ। मेरो उठ्नु भएको उम्मेदवार पनि त्यहाँ गएर पहल गर्नुहोला। हामी प्रत्यक्ष माथि पनि पहल गर्नेछौँ। हामीले जनतालाई भाषणभन्दा पनि काम गरेर जित्ने हो। अहिले हाम्रो यो देश कृषि प्रधान देश हो। जल जमिन भनेका महत्त्वपूर्ण वस्तु हुन्। यसलाई छेउपर गर्ने अन्य कुरा भनेका टाइममा गरिन्छ, तर विकास निर्माणको काममा नै हामी अगाडि बढ्ने हो। हामी आय स्रोतका आम्दानीका बाटाहरू खोजेरै यस ठाउँमा चाहिँ जनतालाई आय स्रोत गरेर अगाडि बढायौँ भने मात्र गन्तव्यमा पुग्न सकिन्छ र ढुङ्गा मुढा र चोकमा नाराबाजी गरेर अवस्था सिर्जना हुने अवस्था भन्ने छैन। त्यस कारणले गर्दाखेरि हामीले जसरी पनि ठाउँको विकास, स्थानीय विकास, नयाँ चेतना, नयाँ बुद्धि, नयाँ सिपमा बढेर अगाडि बढ्नुपर्ने हुन्छ। यही कामना गर्दै तपाईँहरूलाई म आज जे जति जति उपस्थित हुनुभयो उहाँहरूलाई स्वागत गर्दै मेरा आदरणीय भाइ, मेरो केन्द्रबाट आउनु अतिथि म सम्पूर्णलाई नमन गर्दै मेरा दुई शब्द यहीँ विराम दिन्छु। जय देश, जय जरोकिलो। धन्यवाद।
धन्यवाद, नमस्कार। म यहाँहरू आदरणीय व्यक्तित्वहरू, यहाँ उपस्थित हुनुभएका मान्यजनहरू, यहाँहरूले आजै अलिकति केही न केही हामी बेलका नगरपालिकामा जरोकिलोको समिति गठन गर्छौँ, आज सुरुवात रूपमा गर्छौँ र भोलि आवश्यकता अनुसार एक आपसको सल्लाहले थप्दै जान्छौँ भन्ने यहाँहरूको भावना के कस्तो छ, यता अगाडि आएर यहाँ सल्लाह सुझाव मन्तव्य राखिदिनु हुन।
विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, ऐतिहासिक उम्मेदवारीको लागि सम्मान पत्र। स्थानीय तह निर्वाचन 2069 मौलिक जरोकिलो पार्टीको तर्फबाट उदयपुर जिल्लामा रहेको बेलका नगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवारी दिएर ऐतिहासिक कार्य गर्नुभएकोमा तपाई श्री रामबहादुर थापालाई हार्दिक साधुवाद सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पहिलो निर्वाचनमा तपाईको उम्मेदवारीलाई मौलिकता पक्षधरको विजयको सुरुवातको रूपमा पार्टीले उच्च मूल्याङ्कन गरेको छ। केन्द्रीय अध्यक्ष सुशील गौतम, महासचिव लीलाबहादुर बानिया, 1 नम्बर प्रदेश अध्यक्ष इन्द्र प्रसाद ओली, मौलिक जरोकिलो पार्टी।
धन्यवाद। र सङ्गठन विभागका उपसंयोजकज्यूलाई, उम्मेद्वारहरूलाई, नगर प्रमुखका उम्मेद्वारलाई सिन्दुर लगाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र केन्द्रीय अध्यक्षज्यूलाई यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ल ताली बजाउनु होला। ल हार्दिक बधाई छ तपाईँको यो ऐतिहासिक कार्यको लागि। इतिहासले याद गर्नेछ, आज अरूले याद गर्ला नगर्ला, इतिहासले याद।
धन्यवाद। त्यसै गरी अर्को सम्मान पत्र वाचन गरिदिनु हुन प्रदेश अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक, सहृदयताको सम्बन्ध, ऐतिहासिक उम्मेदवारीको लागि सम्मान पत्र। स्थानीय तह निर्वाचन 2079मा मौलिक जरोकिलो पार्टीको तर्फबाट उदयपुर जिल्लामा रहेको त्रियुगा नगरपालिकाको नगर प्रमुख पदमा उम्मेदवारी दिएर ऐतिहासिक कार्य गर्नुभएकोमा तपाई श्री गुरुदेव कार्कीलाई हार्दिक साधुभाव सहित यो सम्मान पत्र प्रदान गरिएको छ। पहिलो निर्वाचनमा तपाईको उम्मेदवारीलाई मौलिकता पक्षधरको विजयको सुरुवातको रूपमा पार्टीले उच्च मूल्याङ्कन गरेको छ। सुशील गौतम केन्द्रीय अध्यक्ष, लीलाबहादुर बानिया महासचिव, इन्द्र प्रसाद ओली प्रदेश नम्बर 1 अध्यक्ष, मौलिक जरोकिलो पार्टी।
धन्यवाद। नगर प्रमुखज्यूलाई सिन्दुर लगाइदिनु हुन सङ्गठन विभाग उपसंयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन केन्द्रीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
म
रामबहादुर थापा
पूर्ण निष्ठाका साथ शपथ ग्रहण गर्दछु कि युग द्रष्टा निर्मलमणि अधिकारीद्वारा अभिनिर्माण गरिएका सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त,
पूर्ण निष्ठाका साथ शपथ ग्रहण गर्दछु कि युग द्रष्टा निर्मलमणि अधिकारीद्वारा निर्माण गरिएका सहृदयता दर्शन, राज्य राष्ट्र सिद्धान्त,
स्थितिगत्यात्मक प्रगतिवाद
स्थितिगत्यात्मक प्रगतिवाद
एवं आदर्शिला चतुष्टयलाई
आधारशिला चतुष्टयलाई
मार्गनिर्देशक मान्दै एवं नेपालको विद्यमान कानुन अनुसार मौलिक जरोकिलो पार्टीको सदस्यका रूपमा पूर्ण इमान्दारिताका साथ कर्मरत रहनेछु।
मार्गनिर्देशन मान्दै विद्यमान जरोकिलो पार्टीको सदस्यका रूपमा इमान्दारिताका साथ।
धन्यवाद। जय जरोकिलो। र उहाँहरूलाई हामीले।